हिजोको समाज धामी झाँक्रीमा एकदमै विश्वास गर्थ्यो, तर आजभोलि धामी झाँक्रीमा त्यति विश्वास गर्नु हुँदैन। केही सानोतिनो बिरामी भइहाल्यो भने पनि डाक्टरकोमा चेकअप गराउन जानुपर्छ भन्न थालिएको छ। त्यसो भन्ने गरिए पनि धेरैजनाले चाहिँ अहिले पनि धामी झाँक्रीमै विश्वास गरिराख्नु भएको छ र अहिले विभिन्न खालका धामी झाँक्री देख्न थालिएको छ। यहाँ एकजना धामी यस्तो हुनुहुँदो रहेछ जसले चाहिँ मोबाइललाई मन्साउँदै हुनुहुन्छ, फुक्दै हुनुहुन्छ। यो थोरै हेरौँ न एकैछिन।
हे परमेश्वर, मोबाइलको खप्पर तिमी, कहिले नदेखेको केटा केटीलाई ल्वात्तै बिहे गराइदिने तिमी, अरूको बुढाबुढी ल्वात्तै छुटाइदिने पनि तिमी, घरमा स्वास्नी राखिकन बोका बन्दै अरू केटी खोजाउने तिमी, विदेशमा बुढा हुँदा
हुँदै पनि तिमी पहिला जाने, यस्तो यस्तै होला है। खतरा धामी हुनुहुँदो रहेछ है, मोबाइललाई मन्साउँदै हुनुहुँदो रहेछ। यो मोबाइलले सम्पूर्ण बिगार्ने तिमी, पार्ने पनि तिमी नि, यो मोबाइल नभई पनि नहुने भन्दै उहाँले भनिराख्नु भएको छ। उहाँले एउटा हाँसी मजाका लागि यो भिडियो बनाए पनि धामी झाँक्रीलाई पनि थोरै सटायर दिनुभएको रहेछ। मलाई चाहिँ एकदम यो वास्तविकता पनि लाग्यो। मोबाइलमा जुन भन्दै गर्नुभएको कुरा यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला।